उपस्थित महानुभावहरू, अब हामी केही समयबाट आजको यो क्लासलाई अगाडि बढाउनेतर्फ लाग्नेछौँ। सदाझैँ यो क्लास हामी अहिले प्राथमिक तह द्वितीय पत्रको क्लास लिएर उपस्थित छौँ र यो क्लासमा हामीले विज्ञान विषयका विविध विषयवस्तुहरू अध्ययन गर्ने गर्छौँ। विज्ञान विषयका विभिन्न विषयवस्तु अन्तर्गत हामीले हाल चाहिँ यो विज्ञानको ब्रह्माण्ड सम्बन्धी विषयवस्तु अध्ययन गरिरहेका छौँ। विज्ञानका ब्रह्माण्ड सम्बन्धी विषयवस्तु अध्ययन गरिरहेका छौँ र यसै विषयलाई लिएर हामी यो क्लासमा अगाडि बढिरहन्छौँ। र अब हामी यो विषय अन्तर्गत हामी अब ब्रह्माण्ड सम्बन्धी विषयमा हिजो हामीले चन्द्रमाको कला र अर्को सौर्यमण्डलसँग सम्बन्धित विषयवस्तुहरू अध्ययन गर्यौँ। अब आज हामी ग्रहणका बारेमा अध्ययन गर्नेछौँ। ग्रहणका बारेमा अध्ययन गर्नेछौँ र त्यही पाठबाट अगाडि बढ्नेछौँ। हामीले ग्रहणबाट आजको क्लास चाहिँ अगाडि बढाउनेछौँ। अब यहाँहरूले पक्कै पनि मेरो स्क्रिन देखिसक्नुभयो होला भन्ने मलाई लागिरहेछ। ओके, ल अब आजको प्रश्न सार्नतर्फ लागौँ है त। चन्द्रग्रहण भनेको के हो? आजको प्रश्न, प्राथमिक तहका विद्यार्थीहरूलाई चन्द्रग्रहणको प्रभावकारी शिक्षण कसरी गर्न सकिन्छ? आवश्यक सामग्री सहित लेख्नुहोस्। मित्रहरू, यो आजको पहिलो प्रश्न हो। चन्द्रग्रहण भनेको के हो? चन्द्रग्रहण भनेको के हो? प्राथमिक तहका विद्यार्थीलाई चन्द्रग्रहणको शिक्षण चन्द्रग्रहणको प्रभावकारी शिक्षण कसरी गर्न सकिन्छ, आवश्यक सामग्री सहित लेख्नुहोस् भन्ने यो आजको सबभन्दा पहिलो प्रश्न हो। अब हामी यही प्रश्नको उत्तरतर्फ लागौँ है त। पक्कै पनि यहाँहरूले प्रश्न स्पष्ट देख्नु भएको छ भन्ने कुरामा म पूर्ण विश्वस्त छु। यदि कसैले प्रश्न देखेको छैन भने मात्रै च्याटमा लेख्नुहोला, मैले प्रश्न देखिनँ भनेर, होइन भने कसैले नदेखे मात्रै है। ल, चन्द्रग्रहण उत्तरतर्फ लागौँ। मित्रहरू, मैले सम्पूर्ण विषयवस्तु प्रश्न र उत्तरको रूपमा यहाँहरूलाई सिकाउने गर्छु। कस्तो प्रश्न आयो भने कसरी उत्तर लेख्ने सहितको तरिका म यहाँहरूलाई सिकाउँछु। यहाँहरूले सार्नुहुन्छ र आफूले निरन्तर अभ्यास गरेर कण्ठ गर्नुहुन्छ भन्ने कुरामा म ढुक्कै छु। अब लेखौँ, चन्द्रग्रहण भनेपछि यसरी लेखौँ। पूर्णिमाको रातमा सूर्य, पृथ्वी र चन्द्रमा एउटै सीधा रेखामा परेको पूर्णिमाको रातमा सूर्य, पृथ्वी र चन्द्रमा एउटै सीधा रेखामा परेको अवस्थामा सूर्यको प्रकाश पृथ्वीले छेकेर चन्द्रमामा छाया पर्नुलाई चन्द्रग्रहण भनिन्छ। पूर्णिमाको रातमा सूर्य, पृथ्वी र चन्द्रमा एउटै सीधा रेखामा परेको अवस्थामा सूर्यको प्रकाश पृथ्वीले छेकेर चन्द्रमामा छाया पर्नुलाई चन्द्रग्रहण भनिन्छ। चन्द्रमा पूर्ण रूपमा छेकिएमा खग्रास र आंशिक रूपमा छेकिएमा खण्डग्रास ग्रहण हुन्छ। यो सूर्य भयो, सूर्यभन्दा अलि सानो के हुन्छ? पृथ्वी, पृथ्वीभन्दा धेरै सानो चन्द्रमा। यसरी पृथ्वीको छाया चन्द्रमामा पर्नुलाई यो के भन्छ? चन्द्र ग्रहणको चित्र। ल मित्रहरू, चन्द्रग्रहणको परिभाषा लेखिसकेपछि एउटा सरल चित्र बनाउँदा अति नै उत्तम हुन्छ। अति नै उत्तम हुन्छ है। ओके, ल ल, अब चन्द्रग्रहण भनेको के हो भन्ने कुरा यति लेखेपछि पुग्छ। अब कसरी शिक्षण गर्ने त, त्यसतर्फ जाउँ। अब शिक्षण गर्नेतर्फ जाउँ। चन्द्रग्रहणको प्रभावकारी शिक्षण गर्न चन्द्रग्रहणको प्रभावकारी शिक्षण गर्न निम्नलिखित सामग्री प्रयोग गरी निम्नानुसार कार्यकलाप गर्न सकिन्छ। अब आवश्यक शिक्षण सिकाई पहिला सामग्री लेखौँ। आवश्यक शिक्षण सिकाई सामग्री। अब हामी आवश्यक शिक्षण सिकाई सामग्रीहरू लेखौँ। कुन कुन सामग्री प्रयोग गरेर हामी कसरी सिकाउन सक्छौँ त प्रभावकारी रूपमा? सबभन्दा पहिला त हामीले विद्यार्थीलाई चन्द्रग्रहणको चित्र देखाएर सिकाउन सक्छौँ। त्यसपछि चन्द्रग्रहणको भिडियो देखाएर सिकाउन सक्छौँ। भिडियो के को सहायताले देखाउँछौँ हामी? कम्प्युटर र प्रोजेक्टर को सहायताले देखाउँछौँ। त्यसपछि एउटा व्यवहारिक रूपमा प्रयोग गरौँ, अर्थात् चन्द्रग्रहणको नमुना बनाऊ र त्यो नमुनाबाट पनि सिकाउन सकिन्छ। नमुनाबाट चन्द्रग्रहण सिकाउन सकिन्छ हो। एउटा चित्र, एउटा भिडियो, एउटा नमुना बनाऊ। नमुना बनाउनको लागि के गरौँ भने एउटा टेबल लिने, ठिक छ, टेबलमाथि टर्च लाइट राख्ने, ठिक छ, टर्च लाइट, टर्च लाइटको प्रकाश प्लास्टिकको साना ठुला बलमा पार्ने, प्लास्टिकका साना ठुला बलहरू। किन प्लास्टिकको बलहरू राख्ने भनेको ह्यान्डलिङ गर्न सजिलो हुन्छ, उठाउन राख्न सजिलो हुन्छ, हैन त? के कसो हौ? पक्कै पनि हो, हैन? उठाउन राख्न सजिलो हुन्छ। त्यसका लागि हामीले यो प्रयोगमा ल्याउन सक्छौँ। ल त, अब आवश्यक शिक्षण सिकाइ सामग्री पछि आवश्यक शिक्षण सिकाइ कार्यकलापहरू। आवश्यक शिक्षण सिकाइ सामग्रीलाई हामीले आवश्यक शिक्षण सिकाइ कार्यकलापसँग जोड्न सक्छौँ हो। ल, पक्कै पनि लेखिसक्नुभयो होला। अब कार्यकलापतर्फ लागौँ। कार्यकलाप 1 है। देख्नुहोस्, कक्षा कोठामा चन्द्रग्रहणको सफा चित्र प्रदर्शन गरी विद्यार्थीलाई अवलोकन गराउने, छलफल गराउने र आवश्यक सहजीकरण गरिदिने। यो पहिलो कार्यकलाप चाहिँ केबाट गरियो त भन्दा चन्द्रग्रहणको चित्र देखाउने हो, अनि त्यो चित्र विद्यार्थीलाई अवलोकन गराउने र अनि त्यो चित्रको बारेमा छलफल गराउने र के के सिके सिके, के सिकेन त्यसमा उनीहरूलाई के गराउने, आवश्यक सहजीकरण गर्ने जिम्मा कसको हुन्छ त? शिक्षक स्वयंको हुन्छ। अब दोस्रो के गर्ने? भिडियो देखाउने। लेख्नुहोस्, कक्षा कोठामा चन्द्रग्रहणको भिडियो प्रदर्शन गरी, कक्षा कोठामा चन्द्रग्रहणको भिडियो प्रदर्शन गरी विद्यार्थीलाई अवलोकन गराउने र कक्षा कोठामा चन्द्रग्रहणको भिडियो प्रदर्शन गरी विद्यार्थीलाई अवलोकन गराउने, छलफल गराउने र आवश्यकता अनुसार थप स्पष्ट पारिदिने। यो अब कार्यकलाप 3 तर्फ जाउँ। मित्रहरू, कार्यकलाप 3 चाहिँ मैले व्यवहारिक बनाउन खोजेँ, प्र्याक्टिकल बनाउन खोजेँ है। यसको लागि हामीले टेबलमा टर्च बालेर त्यसको प्रकाश एउटा बलमा पार्ने र त्यसको टेबल बनाउने हो। टेबल कसरी बनाउने हो? लामो टेबल बनाऊँ पहिला, अनि यसैको बारेमा व्याख्या गर्नु पर्ला। यो टेबल बनाउने, मैले यस्तै टेबल बनाउनुहोस्। यति खुट्टो तान्ने, यसको पनि बराबर खुट्टो तान्ने, यहाँबाट पनि त्यति नै खुट्टो तान्ने। ओहो, बाङ्गो भयो है। अब यो खुट्टो लगेर यहाँ यस्तो जोड्यो भने त है यता भयो। अब यता चाहिँ यहाँबाट खुट्टो तान्नुपर्ने हो, अलिकति खुट्टो तलसम्म राखौँ। टेबल बन्यो नि, बन्यो। पहिला चित्र बनाउने, अनि चित्र बनाइसकेपछि व्याख्या गर्छु ल। त्यो भयो भने सजिलो हुन्छ, त्यो भयो भने हामीलाई सजिलो हुन्छ। के चित्र बनाएको त्यसको आधारले व्याख्या गर्न सजिलो हुन्छ, हैन त? ल, अब अगाडि बढौँ। के गरौँ भने पहिला यहाँ नजिकै एउटा टर्च लाइट बनाऊँ हो। यहाँ मैले के गरेँ, टर्च लाइट बनाएँ। ल, तपाईँ पनि बनाउन सक्नुहुन्छ, हेरिसकेर पछि बनाउँछु भने पनि पाइन्छ।
यो टर्च लाइट यहाँनिर एउटा बल्ब बनाउनु पर्यो, यहाँ स्विच बनाउनु पर्यो, ब्याट्री राखेको छ भित्र। ओके, अब यहाँबाट त बत्ती बलेको छ। अब के गरौँ भने ठुलो बललाई यहाँ राखौँ। ठुलो बलले के जनाउँछ? पृथ्वी। यहाँबाट सिधा प्रकाश पृथ्वीमा परो, पृथ्वीमा प्रकाश परो, सिधाको प्रकाश पृथ्वीले छेक्यो, टाढाको प्रकाश गयो। अब यो जहाँ पृथ्वीले छेक्यो त्यो छेकेको भागमा अथवा छाया परेको भागमा ठ्याक्क यहाँ सानो बल राख्ने। यो चाहिँ के हुन्छ? चन्द्रमा, मुन। यो सूर्य चाहिँ कसले जनाउँछ? टर्च लाइटले। हेर्नुहोस् है, टर्च लाइटले सूर्य जनाउँछ, ठुलो बलले पृथ्वी जनाउँछ, सानो बलले चन्द्रमा जनाउँछ। अब टर्चको प्रकाश यो ठुलो बलले छेकेर सानोमा छाया पर्यो, त्यसै गरेर यो अब यो सूर्य भयो, सूर्यको प्रकाश पृथ्वीले छेकेर चन्द्रमामा छाया पर्यो, देखिएन चन्द्रमा, यसलाई के भन्ने? चन्द्रग्रहण भन्ने भनेर चित्र बनाउने पर्यो। ल पहिला चित्र बनाउनुहोस् त, चित्र बनाइसकेपछि मात्रै म त्यसको व्याख्या लेखिदिन्छु। हस्, व्याख्या लेखिदिन्छु। ल अब लेखौँ है त, हेर्नुहोस् अब लेखौँ है। यो सार्दैन त स्क्रिन त। लेखौँ चित्रमा, लेख्नुहोस् है, देखाए जस्तै गरी, चित्रमा देखाए जस्तै गरी चित्रमा देखाए जस्तै गरी चित्रमा देखाए जस्तै गरी टर्च लाइटको प्रकाश प्लास्टिकको ठुलो बलमा पार्ने र त्यसको छायामा पर्ने गरी सानो बल राख्ने। यहाँ टर्च लाइटले सूर्य, ठुलो बलले पृथ्वी र सानो बलले चार्जर सहित चार्जर, पेन ड्राइभ,
32 जिबीको पेन ड्राइभ उठाइदिनु।
पेन ड्राइभ र
चार्जर, माउस, ल्यापटप यस्तै कभरमा हालेर एउटा झोलामा राखेर
भने सबै यस्तो चिज छ भनेर। चित्रमा देखाए जस्तै गरी टर्चको प्रकाश प्लास्टिकको ठुलो बलमा पार्ने र त्यसको छायामा पर्ने गरी सानो बल राख्ने। यहाँ टर्च लाइटले सूर्य, ठुलो बलले पृथ्वी र सानो बलले चन्द्रमा जनाउँछ भनी स्पष्ट पारिदिने। जसरी टर्च लाइटको प्रकाश ठुलो बलले छेकेर सानो बलमा छाया पर्दछ, त्यसै गरी जसरी टर्च लाइटको प्रकाश ठुलो बलले छेकेर सानो बलमा छाया पर्दछ, त्यसै गरी सूर्यको प्रकाश पृथ्वीले छेकेर चन्द्रमामा छाया पर्नुलाई जसरी टर्च लाइटको प्रकाश ठुलो बलले छेकेर सानो बलमा छाया पर्दछ, त्यसै गरी सूर्यको प्रकाश पृथ्वीले छेकेर चन्द्रमामा छाया पर्नुलाई चन्द्रग्रहण भनिन्छ भनी स्पष्ट पारिदिने। यसरी चन्द्रग्रहणको प्रभावकारी शिक्षण गर्न सकिन्छ। मित्रहरू, यो सबैभन्दा उत्तम तरिका हो। बुझ्नुभयो नि? एउटा चन्द्रग्रहणको चित्र देखाएर सिकाउने, दोस्रो चन्द्रग्रहणको भिडियो देखाएर सिकाउने, तेस्रो नमुना बनाएर देखाउने। टेबलमा टर्च बालेर प्लास्टिकको डल्लोमा टर्चको प्रकाश पार्ने, त्यसको छायामा सानो डल्लो राख्ने। जसरी यो प्रकाश यो ठुलो डल्लोले छेकेर सानोमा छाया पर्यो, त्यसै गरी सूर्यको प्रकाश पृथ्वीले छेकेर चन्द्रमामा छाया पर्नुलाई चन्द्रग्रहण भनिन्छ भनेर सिकायो भने जतिसुकै कमजोर विद्यार्थीले पनि सजिलै सिक्न सक्छ। ध्यानपूर्वक हेर्नुहोस्, यसचोटि चाहिँ सम्भावना यसको बढी छ। चन्द्रग्रहण वा सूर्यग्रहणको सम्भावना किन बढी छ भने पहिला पहिला यही पाठबाट प्राय क्वेसन आउँथ्यो, तर अहिले गएको यो 3 वर्षमा यो च्याप्टरबाट प्रश्न आएको छैन, त्यसैले यो प्रश्न आउने सम्भावना पुरै छ। मेहनतका साथ लेख्नुहोला चन्द्रग्रहण र सूर्यग्रहण। अब म सूर्यग्रहणको बारेमा कुरा गर्छु। सूर्यग्रहण के हो? सूर्यग्रहण भनेको के हो? यसको प्रभावकारी शिक्षण कसरी गर्न सकिन्छ? आवश्यक सामग्री सहित लेख्नुहोस्। हो, यो सूर्यग्रहणको बारेमा अब कसरी सिकाउने? ल, अब हामी यो प्रश्नको उत्तरतिर जाउँ है त। सबभन्दा पहिला छ सूर्यग्रहण भनेको के हो, यसको उत्तरतिर जाउँ। अनि त्यसपछि कसरी शिक्षण गर्ने तर्फ हामी जानेछौँ। सूर्यग्रहण भनेको के हो लेख्नुहोस्। औँसीको दिनमा सूर्य, चन्द्र र पृथ्वी, हेर्नुहोस् है, यो लगालग मिल्नुपर्छ। सूर्य बीचमा चन्द्र अनि छेउमा पृथ्वी। अघि चन्द्रग्रहणमा के थियो? बीचमा सूर्य, बीचमा पृथ्वी, छेउमा चन्द्र थियो। सूर्य र चन्द्रको बीचमा पृथ्वी थियो है। अहिले सूर्य र पृथ्वीको बीचमा चन्द्रमा छ। हेर्नुहोस् है, यो पोजिसन पनि मिलाउनु पर्छ।
औँसीको दिनमा सूर्य, चन्द्र र पृथ्वी एउटै सिधा रेखामा पर्दा सूर्यको प्रकाश चन्द्रमाले छेकेर पृथ्वीमा छाया परेको ठाउँबाट, छाया परेको स्थानबाट सूर्य छेकिनु वा नदेखिनुलाई सूर्यग्रहण भनिन्छ। भनेपछि सूर्य, चन्द्र र पृथ्वी एउटै सिधा रेखामा पर्दा सूर्यको प्रकाश चन्द्रमाले छेकेर पृथ्वीमा छाया पर्यो। त्यो पृथ्वीमा छाया परेको ठाउँबाट सूर्य हेर्दा देखिँदैन, त्यो सूर्य छेकिन्छ अथवा नदेखिनुलाई नै के भनिन्छ? सूर्यग्रहण। सूर्यग्रहणको प्रभावकारी शिक्षण गर्न निम्नलिखित सामग्री प्रयोग गरी निम्नानुसार सिकाउन सूर्यग्रहणको प्रभावकारी शिक्षण गर्न निम्नलिखित सामग्री प्रयोग गरी निम्नानुसार सिकाउन सकिन्छ। मित्रहरू, अब सामग्री, आवश्यक सामग्री के के लेख्ने त हो? के के सामग्रीहरू आवश्यक पर्ला त? चन्द्रग्रहण हामीले जसरी सिकायौँ सूर्यग्रहण पनि हामी त्यसरी नै सिकाउन सक्छौँ हो। त्यसो भए हामीले के गर्नु पर्यो? पहिला सूर्यग्रहणको चित्र देखाउने एउटा, हुन्न, मजाले हुन्छ। अर्को सूर्यग्रहणको भिडियो देखाउने, अर्को ऐको जस्तै टर्च बाल्ने, के गर्ने? टर्च लाइट, प्लास्टिकका साना ठुला बलहरू, टर्च लाइट, प्लास्टिकका साना ठुला बलहरू, टेबल आदि। यो सामग्री प्रयोग गरेर सिकाउने। अब आवश्यक शिक्षण सिकाइ कार्यकलापहरू, आवश्यक शिक्षण सिकाइ कार्यकलापहरू। अब अघिको जस्तै तीनवटा कार्यकलाप गरौँ। पहिलो कार्यकलाप एकमा के गरौँ? सौर्यग्रहणको चित्र देखाउँ, हैन? लेख्नुहोस्, कक्षा कोठामा सूर्य ग्रहणको चित्र प्रदर्शन गरी विद्यार्थीलाई अवलोकन गराउने। कक्षा कोठामा सूर्यग्रहणको चित्र प्रदर्शन गरी विद्यार्थीलाई अवलोकन गराउने, छलफल गराउने, छलफल गराउने र आवश्यकता अनुसार सहजीकरण गरिदिने। कति सजिलो छ है। सूर्यग्रहणको चित्र देखाउने, विद्यार्थीलाई अवलोकन गराउने, छलफल गराउने। बुझे ठिकै छ, ढुक्कै भयो, नबुझे के गर्ने? नबुझे उनीहरूलाई बुझाउने, हैन? कति सजिलो छ। अब कार्यकलाप 2 मा जाउँ। कार्यकलाप 2 मा हामीले के गर्यौँ है? भिडियो देखायौँ, अहिले पनि भिडियो देखाउँ। लेख्नुहोस्, कक्षा कोठामा सूर्य ग्रहणको भिडियो प्रदर्शन गरी विद्यार्थीलाई अवलोकन गराउने। कक्षा कोठामा सूर्यग्रहणको भिडियो प्रदर्शन गरी विद्यार्थीलाई अवलोकन गराउने, छलफल गराउने र आवश्यकता अनुसार चाहिए अनुसार थप स्पष्ट पारिदिने। अब कार्यकलाप 3 मा जाउँ। अब कार्यकलाप 3 मा अघिको जस्तै गर्न सकिन्छ हो, तर अलिकति फरक के छ भने मित्रहरू, टेबल बनाउने, चित्र बनाउने सेम हो, तर त्यो त सेम हो, तर त्यो राख्ने पोजिसन चाहिँ के गर्नु पर्यो? फरक हुन पर्यो हो। कसरी हेर्नुहोस्, अहिले हामी यहाँ लास्टमा एउटा टर्च बनाएको थियौँ है, अहिले पनि हामी त्यही टर्च नै बनाउँ। टर्चलाई एउटा छेउमै बनाउने हो। यहाँ बल्ब राखेको छ, यो टर्च बनायौँ। टर्चले के जनाउँछ भनिसक्यौँ, सूर्य। अहिले हामी यहाँ ठुलो बल्ब राखेका थियौँ, अहिले हामी यता सानो बल्ब राखौँ। यहाँबाट यसरी प्रकाश पर्छ भन्ने देखाउँ है। यसरी प्रकाश गएको देखाउँ। अनि यहाँतिर चाहिँ के गरौँ, ठुलो पृथ्वी बनाऊ, योभन्दा यो ठुलो बनाऊ। अब यहाँ के छ त भन्दा यो निश्चित भागबाट मात्रै छाया परेको देखिन्छ, हो कि होइन? अब टर्चको प्रकाश सानो बलले छेकेर ठुलो बलमा छाया पर्यो, यो कुरालाई यहाँ लेख्नु पर्यो। के लेख्नु पर्यो? चित्रमा देखाए जस्तै गरी, चित्रमा देखाए जस्तै गरी टर्च लाइटको प्रकाश पर्ने गरी प्लास्टिकका सानो बल, चित्रमा देखाए जस्तै गरी टर्च लाइटको प्रकाश, यो टर्च लाइट भयो नि त, प्रकाश पर्ने गरी प्लास्टिकको सानो बल राख्ने र त्यसको ठ्याक्कै छायामा, त्यसको छायामा पर्ने गरी ठुलो बल राख्ने हो। भनेपछि टर्च लाइटमा यहाँ टर्च लाइटले के जनाउँछ? टर्च लाइटले सूर्य, सानो बलले चन्द्रमा र ठुलो बलले पृथ्वी जनाउँछ भनी स्पष्ट पारिदिने हो। टर्च लाइटले सूर्य, सानो बलले चन्द्रमा, ठुलो बलले पृथ्वी जनाउँछ भनी स्पष्ट पार्ने। अब यहाँ व्याख्या गरौँ। जसरी टर्चको प्रकाश सानो बलले छेकेर, सानो बलले छेकेर ठुलो बलमा छाया पर्छ, छाया पर्दछ हो। टर्चको प्रकाश सानो बलले छेकेर ठुलो बलमा छाया पर्दछ, त्यसै गरी सूर्यको प्रकाश चन्द्रमाले छेकेर पृथ्वीमा छाया पर्नु वा छाया परेको ठाउँबाट सूर्य छेकिनु, ठाउँबाट सूर्य छेकिनु लाई सूर्य छेकिनुलाई के भन्छ त? सूर्य ग्रहण भनिन्छ। भनिन्छ भनी स्पष्ट पारिदिने। यसरी सूर्य ग्रहणको प्रभावकारी शिक्षण गर्न, यसरी सूर्यग्रहणको प्रभावकारी शिक्षण गर्न सकिन्छ। ल हेर्नुहोस् मित्रहरू, कति सजिलो छ हेर्दाखेरि है, ट्याक्कै सजिलो छ नि त छ। प्रश्न नम्बर 5। अब मित्रहरू, हामी आजको क्लासलाई यहीँ रोक्छौँ र भोलि हामी फेरि अर्को महत्त्वपूर्ण विषय पृथ्वीको भित्री बनावट कसरी सिकाउने, पृथ्वीको बाहिरी बनावट कसरी सिकाउने भन्ने विषयवस्तु लिएर भोलिको क्लासमा हामी उपस्थित हुने छौँ भन्दै आजको क्लासलाई यहीँ रोकिएको घोषणा गर्दछु। सम्पूर्ण उपस्थित महानुभावहरूलाई सधन्यवाद है त। मन्त्रीले राजीनामा दिइसक्यो, शिक्षा ऐन कहिले आउने हो? एउटा प्रश्नलाई 17-18 मिनटमा सिद्धाउनु पर्छ।